नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौं मुख्य मुख्य शीर्षकहरूबाट। गुल्मीमा जीप दुर्घटनामा मृतक र घाइतेको शनाखत। घाइते 7 जनालाई उपचारको लागि पाल्पा पठाइयो। गुल्मीमा थप 38 जनामा कोरोना संक्रमण पुष्टि, 35 जना डिस्चार्ज। मालिका गाउँपालिकामा अनलाइन प्रणालीबाट राजस्व संकलन सुरु। यो प्रणालीबाट राजस्व संकलन गर्दा सहजता र पारदर्शिता हुने। र यसमाका 30 युवालाई व्यावसायिक कर्जा प्रदान, रकमको सही सदुपयोग गर्न गाउँपालिकाको आग्रह। अब समाचार विस्तारमा। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 7 जना घाइते भएका छन्।
बुधबार बिहान जिल्लाको चन्द्रकोट गाउँपालिका शान्तिपुरबाट तमघास आउँदै गरेको लु 1 ज 4559 नम्बरको जीप मुसिकोट नगरपालिका वडा नम्बर 4 स्थित दोबान भन्ने स्थानमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परी घटनास्थलमै 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर मृत्यु हुनेहरूमा चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 हरेवा बस्ने 44 वर्षका रेशम कार्की, चन्द्रकोट 4 शान्तिपुर घर भएका हरेवामा होटल गरी बस्ने 43 वर्षका तेजबहादुर खत्री र रेसुङ्गा नगरपालिका वडा नम्बर 2 बाख्रेसेडा बस्ने 62 वर्षकी सुनिता विक रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 4 जना गम्भीर घाइते भएका छन् भने 3 जना मध्यम घाइते भएका छन्। गम्भीर घाइते हुनेहरूमा चन्द्रकोट 6 हरेवा बस्ने 20 वर्षकी विनिता परियार, चन्द्रकोट 8 मजुवा बस्ने 45 वर्षका बमबहादुर विक, चन्द्रकोट 4 शान्तिपुर बस्ने 39 वर्षका गगन छेत्री, चन्द्रकोट 8 मजुवा बस्ने 45 वर्षका सुनिल विक रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायकको परीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। उनीहरूको थप उपचारको लागि पाल्पा पठाइएको प्रहरीले जनाएको छ। मध्यम घाइते 3 जना चन्द्रकोट 7 दमुका बस्ने 23 वर्षकी मुना भण्डारी, रेसुङ्गा नगरपालिका वडा नम्बर 2 घर भएकी 23 वर्षकी रमिला भण्डारी, चन्द्रकोट 7 रूपाकोट बस्ने 33 वर्षका गोकुल भण्डारी रहेका छन्। उनीहरूलाई पनि गुल्मी अस्पतालमा उपचार हुन नसकेपछि पाल्पा पठाइएको छ। दुर्घटनामा परेको जीप सडकबाट करिब 400 मिटर तल खसेको छ। दुर्घटना के कारणले भएको हो भन्ने बारे कारण खुलेको छैन।
लकडाउनको मोडालिटी परिवर्तन भएसँगै नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या तीव्र गतिमा फैलन थालेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3840 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
मुलुकभर पछिल्लो 24 घण्टामा 3840 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,808 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 3840 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,886 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2634 जना र 4922 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1206 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 1993 जना संक्रमित कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयका अनुसार 33 जना संक्रमितको ज्यान गएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
पीसीआर परीक्षण गर्दा 7 जना र एन्टिजेन परीक्षण गर्दा 31 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका सीआईसीटी अफिसर सुजन ढकालले बताउनुभयो। रुरु क्षेत्र गाउँपालिकामा 13 जना, मालिका गाउँपालिकामा 7 जना, सत्यवती गाउँपालिकामा 5 जना, मुसिकोट नगरपालिकामा 4 जना, रेसुङ्गा नगरपालिकामा 4 जना, धुरकोट गाउँपालिकामा 3 जना, छत्रकोट गाउँपालिकामा 1 जना र कालीगण्डकी गाउँपालिकामा 1 जना गरी 38 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 394 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 35 जना डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 92 जनाले ज्यान गुमाएका छन्।
B television, Gulmi FM, Ruru FM र रुद्रावती एफएमका प्रतिनिधि पत्रकार कृष्ण अन्जानकी ममतामयी माता एमकला गेवालीको निधन भएको नवौं दिनको पुण्यतिथिमा नेपाल पत्रकार महासंघ गुल्मीले घरमै पुगेर श्रद्धाञ्जली अर्पण गरेको छ।
नेपाल पत्रकार महासंघ गुल्मीले गेवालीको निवास रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 थोर्गा चिउरेकमा पुगेर दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गरेको हो। द्वन्द्व पीडित समेत रहनुभएकी स्वर्गीय आमा एमकला गेवालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेपाल पत्रकार महासंघ गुल्मीका जिल्ला अध्यक्ष टोपलाल अर्यालले आफूलाई मर्माहत बनाएको बताउनुभयो। नेपाल पत्रकार महासंघ गुल्मीका सदस्य कृष्ण अन्जानमाथि परेको यो मातृवियोगको शोकको घडीमा नेपाल पत्रकार महासंघ साथमा रहेको अध्यक्ष अर्यालले बताउनुभयो। श्रद्धाञ्जली अर्पण कार्यक्रममा नेपाल पत्रकार महासंघ गुल्मीका उपाध्यक्ष रेशम कुँवर, सहसचिव तेजेन्द्र श्रेष्ठ, अर्का सहसचिव तिलाचन पाण्डे, सदस्य यादव केवाली, हुमाकान्त पोखरेल तथा स्थानीय जनसमुदायहरूको उपस्थिति रहेको थियो। यसैबीच जिल्ला समन्वय समिति उपप्रमुख तुलसा श्रेष्ठले पनि पत्रकार अन्जानकी ममतामयी माता एमकला गेवालीप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
भिडियोजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847790489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी जिल्लाको मालिका गाउँपालिकाले अनलाइन प्रणालीबाट राजस्व सङ्कलन सुरु गरेको छ।
गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम अनुसार आर्थिक वर्ष 2077-78 मा सफ्टवेयर खरिद तथा जडान गरी यस आर्थिक वर्षबाट सञ्चालनमा ल्याइएको हो। साथै यस सफ्टवेयरको बारेमा सबै वडाका राजस्व हेर्ने कर्मचारीहरूलाई तालिम समेत प्रदान गरिएको गाउँपालिकाका सूचना अधिकृत जगत पौडेलले बताउनुभयो। यो प्रणालीबाट राजस्व सङ्कलन गर्दा सहजता र पारदर्शिता हुने गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडा अध्यक्ष शोभाखर गिरीले बताउनुभयो। यस प्रणाली सञ्चालनमा आएसँगै गाउँपालिकाभित्रको राजस्व सङ्कलन र व्यवस्थापनमा सहज हुने, राजस्व तथा करदाताहरूको अभिलेखीकरण गर्न सहज भई आन्तरिक आम्दानीको लक्ष्य पूरा गर्न सहज हुने सूचना अधिकृत जगत पौडेलले दावी गर्नुभयो। यस प्रणालीबाट गाउँपालिकाको आर्थिक ऐन बमोजिमका सम्पूर्ण राजस्व तथा कर असुली गर्न सकिने गाउँपालिकाले जनाएको छ।
गुल्मीको इस्मा गाउँपालिकाका 30 युवालाई व्यावसायिक कर्जा प्रदान गरिएको छ।
गाउँपालिकाको आर्थिक सहयोग तथा उज्यालो बहुउद्देश्य सहकारी संस्थाको सहजीकरणमा कर्जा प्रदान गरिएको हो। प्रति व्यक्ति 50,000 देखि 2 लाखसम्म गरी कुल 30 कर्जा प्रदान गरिएको सहकारीका अनुगमन समिति सदस्य भरत चन्दले बताउनुभयो। बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, मोटरसाइकल मर्मत, मुडा बुन्ने व्यवसाय, माछा पालन, लसुन खेती, फेन्सी व्यवसाय लगायतका शीर्षकमा कृषकलाई कर्जा प्रदान गरिएको चन्दले बताउनुभयो। युवाहरूलाई उद्यमी बनाउन इस्मा गाउँपालिकाले उद्यम विकासको कोष सञ्चालन निर्देशिका 2077 पारित गरी उद्यम विकास कोषको स्थापना गरेको थियो। कोषलाई कार्यान्वयनका लागि गाउँपालिकाले गत वर्षको माघ 10 गते वित्तीय संस्था छनौटको लागि सूचना जारी गर्यो। त्यसमा उज्यालो बहुउद्देश्य सहकारीले आवेदन दिई छनौट भयो। फागुन 13 गते गाउँपालिकाले नै उद्यम विकास कोष मार्फत सहुलियत कर्जा लिन चाहने उद्यमीहरू छनौटको लागि निवेदन आह्वान गर्यो। आवेदन दिएका मध्ये प्रत्येक वडाबाट 5-5 जना छनौट गरी 6वटा वडाका 30 जनालाई कर्जा वितरण गरिएको सहकारीका सल्लाहकार समिति संयोजक हिरा एसीले बताउनुभयो। गाउँपालिकाले बिना धितो र बिना ब्याज कर्जा प्रदान गरेको छ। उद्यमीले 2 वर्षमा उक्त रकम फिर्ता गर्नुपर्नेछ। 1 वर्षमा 50% र बाँकी 50% रकम 2 वर्षको अन्त्यमा फिर्ता गर्नुपर्नेछ। उद्यमीले फिर्ता गरेको गाउँपालिकाको उद्यम विकास कोषमा जम्मा हुनेछ। कोषमा जम्मा भएको रकमबाट पुनः अन्य उद्यमीलाई प्रदान गरिने र यो क्रम चलिरहने गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले बताउनुभयो। कर्जा लिएका गुन्जबहादुर विष्टले रकम प्रदान गरेकोमा गाउँपालिका र सहकारीलाई धन्यवाद दिनुभयो। त्यसका साथै उहाँले हात्ती औजार, कृषि यान्त्रिकीकरण लगायतका सामग्री दिनुपर्ने माग गर्नुभयो। साथै आफूले लिएको रकम सही ठाउँमा प्रयोग गर्ने उहाँले बताउनुभयो। गाउँपालिकाका उपाध्यक्ष विमला खत्रीले लिएको रकमको सही सदुपयोग गर्न आग्रह गर्नुभयो। युवा उद्यम कार्यक्रमलाई निरन्तरता दिने भन्दै उहाँले बाध्यताले विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने धारणा राख्नुभयो। सहकारीका अध्यक्ष राजेन्द्र विक्रम कुँवरले सेवाका लागि सहकारीको स्थापना गरेको भन्दै उत्साहका साथ काम गर्न उद्यमीलाई आग्रह गर्नुभयो। सहकारीले छल्दीमा कृषि उपज सङ्कलन तथा प्रशोधन केन्द्रको स्थापना गर्न लागेको भन्दै कुँवरले अब इस्मामा उत्पादित कृषिजन्य सामग्रीहरूलाई बजारको अभाव नहुने पनि उल्लेख गर्नुभयो।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मीमा जीप दुर्घटनामा मृतक र घाइतेको शनाखत, घाइते 7 जनालाई उपचारको लागि पाल्पा पठाइयो। गुल्मीमा थप 38 जनामा कोरोना संक्रमण पुष्टि, 35 जना डिस्चार्ज। मालिका गाउँपालिकामा अनलाइन प्रणालीबाट राजस्व सङ्कलन सुरु। यो प्रणालीबाट राजस्व सङ्कलन गर्दा सहजता र पारदर्शिता हुने। र यसमाका 30 युवालाई व्यावसायिक कर्जा प्रदान, रकमको सही सदुपयोग गर्न गाउँपालिकाको आग्रह। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।